परम पावन पाशुपत क्षेत्र, त्यसमा पनि सत्सङ्ग परिवारद्वारा समायोजित यस ज्ञान मञ्चमा हामीहरू प्रतिदिन ज्ञानी योग नरहरिद्वारा विरचित, राजयोगी नरहरिद्वारा विरचित बोधसार नामक ग्रन्थ श्रवण गरिरहेका छौँ। यो बोधसार श्रवण गरिरहँदा हजुरहरूलाई एउटा नयाँ अनुभूति भइरहेको छ। पक्कै पनि हामीहरू ठुला ठुला ग्रन्थहरूद्वारा आफूलाई जान्ने प्रयास गरिरहेका थियौँ। अब सानो ग्रन्थद्वारा, मतलब एउटा योगीले लेखेको, विद्वानले लेखेको, अनुभवीले लेखेको ग्रन्थद्वारा सहज भाषामा आफूलाई जान्ने प्रयास गरिरहेका छौँ। यसमा हामीहरूले हिजोका दिनहरूमा सातवटा योगलाई दर्शाइरहेका छौँ। कतिवटा योग रहेछन्? सातवटा योग रहेछन्। यो जानिरहनुहोला भन्नको लागि मैले दोहोऱ्याइरहेको छु। ग्रन्थकारले पनि सातवटा योगलाई विशेष प्रकारले व्याख्या गर्दै जानुहुन्छ। त्यसमध्येमा प्रथम योग जो मतलब प्रथम भनौँ अथवा सांख्य योगको यहाँ वर्णन भइरहेको छ। ती सातवटा योग के के थिए भन्दा एउटा लय योग थियो। लय योग भनेको त अब बुझियो होला है। चित्त लय भएको बेलामा आफूलाई ब्रह्म मान्नु, कहिले जाग्रत विश्व मानिन्छ, कहिले तैजस मानिन्छ, कहिले प्राज्ञ मानिन्छ। केही नमानेको बेलामा आफूलाई ब्रह्म मान्नु। कहिले आफूलाई ज्वाइँ मानिन्छ, कहिले ससुरो मानिन्छ, कहिले बा मानिन्छ, कहिले लौनी मान्छे मानिन्छ, कसैले ब्राह्मण क्षेत्री वैश्य शूद्र मानिन्छ। यस्तो मानिरहँदा कुनै यस्तो समय आउँदछ त्यो बेलामा केही पनि मानिँदैन। त्यो बेलालाई म हुँ भन्नु। ज्वाइँ रूप पनि म मेरो वास्तविक होइन, ससुरो इत्यादि जति पनि रूप छन् ती मेरा वास्तविक होइन। यो रूप चाहिँ निजबोध रूप भन्दछ नि। म भिक्षु र नचाहम निजबोध रूप, म केही पनि होइन, म त आफ्नो स्वरूप हुँ भनेर जुन दिन चिन्तन गर्न सक्नुभएको छ त्यसैलाई भन्दछन् लय योग। लय योग भनेको अलि अझै बुझ्ने हो भने ग्रन्थकारले स्वयं अगाडि विस्तारसित लयको चिन्तन गर्दै हुनुहुन्छ। लययोगको बारेमा जति बोधसारले स्पष्ट रूपले व्याख्यान गर्दछ त्यति स्पष्ट अन्यत्र व्याख्या पाइँदैन। तसर्थ ग्रन्थकारको साथसाथमा हामीहरू लयको चिन्तन अवश्य पनि गर्नेछौँ। तर पनि लययोगको सामान्य स्वरूप के हो भने विषय नहुँदा पनि आनन्द आएको छ भने त्यसलाई भन्दछन् लययोग। एउटा विषयले दिन्छ आनन्द, विषय नहुँदा पनि कहिलेकाहीँ आनन्द आउँछ कि केही खान पाएका छैनौँ, केही देख्न परेको छैन अथवा केही देख्न पाएका छैनौँ, केही नगर्दा पनि किन हो किन मन के हुन्छ, प्रसन्न हुन्छ। त्यस्तो बेलामा आफूलाई के मान त्यो प्रसन्नता के हो? लय योगको कारणले भएको प्रसन्नता हो। केही नहुँदा पनि आनन्द आयो भने आफूलाई भाग्यमानी ठान्नुहोस्। कतिखेर आनन्द आयो भने केही नहुँदा पनि, विषय हुँदा आनन्द आएको छ भने तपाईँ भाग्यमानी होइन। कोही पनि आनन्दित हुन्छन् विषयको साथमा। रसमलाईहरू खान पाएपछि भगवान भाष्यकारले भाष्यमा लेख्नुहुन्छ, पशुहरूलाई पनि घाँसहरू दिने भने उनी आनन्दित हुन्छन्। तपाईँले पनि विषय भोग्दै आनन्दित हुनुभयो भने तपाईँ कहाँ भाग्यशाली हुनुभयो, तपाईँको योग साधना कहाँ भयो? कस्तो बेला आनन्दित हुनुहोस् भन्दा केही नहुँदा पनि आनन्दित हुन सक्नुभएको छ भने त्यसैलाई के भन्दछन्? लय योग भन्दछन्। अब यो लययोगको व्याख्या गरिरहँदा हजुरहरूले सुसुप्तिमा हामीलाई जो आनन्द आउँदछ भनेर भन्न खोज्नुहुन्छ होला, त्यो एउटा अज्ञानको अवस्थामा भएको आनन्द हो। जागृत अवस्थामा, जागेको अवस्थामा केही नहुँदा पनि आनन्द आयो भने त्यसलाई भन्दछन् लययोग। लययोग भने बुझ्नु भने अलिक गाह्रो छ, त्यही भएर मैले नयाँ नयाँ शब्द फेरि फेरि यसको व्याख्यान गरिरहेको छु। हो, कुनै बेलामा यस्तो अनुभूति हुन्छ, विषय नहुँदा पनि आनन्द आएको छ भने, मनले कुनै चिज पदार्थ चिन्तन नगर्दा पनि आनन्द आएको छ भने त्यसलाई मान्नुहोस् यो लय योग हो भनेर। यस्तै प्रकारले अरू पनि योग थिए, एउटा लय योग भयो, मन्त्र योग। कसै कसैलाई मन्त्र योग लाग्दछ, सबैलाई लाग्दैन कि। मन्त्र जप्नको लागि उनीहरू प्रसन्न हुन्छन्, मन्त्र जपिरहँदा कुनै पनि याद आउँदैन। अब म धेरै महात्माको कहानी त सुनाउन्न हजुरहरूलाई।
एउटा ठुला महात्मा थिए है, उनलाई अपरेसन गर्नुपर्ने भएछ। अपरेसन गर्नु परेपछि डाक्टरले त्यो बेहोस हुने दबाई खानु पर्यो अथवा लगाउनु पर्यो भनेर दिइरहँदा उनले भने मलाई खुवाउनु पर्दैन। अरे दुख्दछ भयङ्कर, अपरेसन गर्ने यो चिर्ने हो भन्दा उहाँले के भन्नुभयो भने म यो मन्त्र जपिराख्दछु, त्यो जप्दाखेरि मलाई यति आनन्द आउँछ तिमीले चिरेको थाहा नै पाउँदिन, त्यही भएको हुनाले मलाई यो दबाई बेहोस गराउने दबाई खुवाउनु पर्दैन भनेर उहाँले दबाई नखाइकन त्यो मन्त्र जपी जपी बस्नुभयो। त्यही बेलामा अर्काले आएर के गर्यो, अपरेसन गरेर गयो। त्यसलाई भन्दछन् मन्त्रयोग। मन्त्रयोग भने बुझ्नुभएको बुझ्नु? त्यति आनन्द आउँछ मन्त्रको जप्दाखेरि, विषयको दुःखले छुँदै छोएन भने त्यसलाई भन्दछन् मन्त्रयोग है। अब यो हठयोग अलि गाह्रो छ, संवेदनशील छ, आज यसको व्याख्या गरिहालिन्छ। राजयोगको मैले विशेष प्रकारले हिजो चिन्तन गरिसकेको थिएँ हो। खाइरहँदा पनि मैले खाएको छैन भन्ने भाव बनाउन सक्नुभयो भने त्यसलाई भन्दछन् राजयोग। हिजो मैले हजुरहरूलाई सजिलो होला भन्दै दृष्टान्त दिएको थिएँ। टिभी हेरिरहँदा जुन बुद्धि हुन्छ, व्यवहार गरिरहँदा त्यही बुद्धि गर्न सक्नुभयो भने त्यसलाई भन्दछन् राजयोग। टिभी हेरिरहँदा उसले उसलाई पिट्दैछ, तपाईँले खुसीले ताली बजाउनुहुन्छ कि यस्तो हुन्छ। किन भन्दा यो झुठो हो भन्ने थाहा छ, त्यही भएको हुनाले है। नत्र कसैले कसैलाई पिट्दाखेरि त टिभीमा कसैले पिट्दैछ बचाउन जानुभयो भने पागल मान्छे भएन, कोही जान्छ बचाउनको लागि? जाँदैन। किन जाँदैन नि भन्दा उसलाई थाहा छ देखिएको त छ तर भएको होइन भनेर। त्यस्तै प्रकारले अनि सबै चिज परमात्मालाई समर्पण गरिदिनु भयो, परमात्माले नै गरेको भनिदिनु भयो भने यसलाई भन्दछन् भक्ति योग। गर्न चाहिँ मैले गरेको तर परमात्मालाई समर्पण गरिदिन्छु भन्नुभयो भने यसलाई भन्दछन् हरियोग। फेरि त्यो दुईटामा भेद नहोला डर लाग्यो। गरेको पनि मैले होइन, परमात्माले नै गरेको भन्नुभयो भने के भन्नु, यसलाई कुन योग भन्छन्? भक्ति योग। गर्न चाहिँ मैले गरेको हुँ, अहङ्कारपूर्वक कर्म गर्नुभएको छ, अनि त्यसपछि परमात्मालाई त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पित भनेर चढाइदिनु भयो भने यसलाई भन्दछन् कर्मयोग। ल दुईटा अलग भएको भएन। भक्तियोग र कर्मयोगमा के भेद छ भन्नुहोस् त? गर्नेवाला परमात्मा हो भने भक्तियोग, गर्नेवाला चाहिँ म हो तर यसको फलसल मलाई केही चाहिएन, यो कर्म मैले कसलाई चढाइदिएँ, परमात्मालाई चढाइदिएँ भनेर चढाइदिनु भयो भने त्यसलाई भन्दछन् कर्मयोग अथवा यहाँ हरियोग भनिएको छ। यत् करोसि यदस्नासि भनेर जो यहाँ टीकामा बताइएको थियो। यसरी यी 6-7 प्रकारका योग अब पृथक पृथक भयो होला होइन। लययोग भनेको बुझ्नुभयो, मन्त्रयोग भनेको बुझ्नुभयो। के रहेछ मन्त्रयोग भनेको? मन्त्र जप्दा आनन्द आउनु पर्यो कि अर्थको चिन्तन गर्दा आनन्द आउनु पर्यो, जप गर्दा दुनियाँको ख्यालै आउनु भएन। यसरी सिद्ध गर्नुभएको छ भने मन्त्रलाई बल्ल यसलाई भन्दछन् मन्त्रयोग होइन। मन्त्र जप्ने बेला विषय आएको आइगरेको छैन, मन्त्रयोग भएन, मन्त्र मात्रै भयो। के भयो त्यो? मन्त्र मात्रै भयो, मन्त्रयोग भएन। मन्त्र जप्न पाउँदाखेरि विषय यादै आएन भने त्यसलाई भन्दछन् मन्त्रयोग। हठयोग पनि हुन्छ, आज हुन्छ। राजयोग, भक्तियोग, सांख्ययोग र हरियोग, यी 7वटा योगका वर्णन शास्त्रहरूमा आउँदछ। यसलाई ग्रन्थकारले यहाँ भन्दै हुनुहुन्छ। ती मध्येमा हामीलाई सांख्ययोग सम्झाउँदै हुनुहुन्छ। सांख्ययोग दुई प्रकारका छन्। कति प्रकारका छन् सांख्ययोग? दुई प्रकारका। कुन कुन नि? एउटा चाहिँ कपिलजीले, भगवान कपिलले आफ्नी आमा देवहूतिलाई जुन उपदेश दिनुभयो त्यसलाई भन्दछन्। अर्को चाहिँ हातबाट झरेका सर्पले, पतञ्जलि, पतञ्जलि होइन, हातबाट झर्नुभएको शेष नारायण भगवानले हाम्रो तन मन वचन, के के रे? तन मन वचनमा मनलाई पवित्र बनाउनको लागि जुन शास्त्र लेख्नुभयो त्यसलाई भन्दछन् पातञ्जल योग। कतिवटा भए? दुईटा भए। के के? एउटा चाहिँ सांख्य योग। कसले कसलाई भनेको त्यसरी छुट्टिन्छ कि भनेर हाम्रो भाषामा चाहिँ जसले 25वटा मान्छन् तिनलाई सांख्य योगी, जसले 26वटा मान्छ तिनलाई पातञ्जल योगी। 25वटा मान्नेले एउटा के मान्दैनन्? ईश्वर मान्दैनन्, प्रकृतिलाई आफै चल्नेवाला मान्दछन्, जडा प्रकृति आफै चल्दछिन् भन्दछन्।
तर योगीहरूले नमानेको हुनाले एउटा ईश्वरले चलाउँदछ भनेर ईश्वर थप्दछन्। त्यही भएको हुनाले 26वटा जसले पदार्थ मान्दछ त्यसलाई भन्दछन् पातञ्जल योगी। यो पनि बुझ्यो होइन। यिनी मध्येमा सांख्य योगी हामीले चिन्तन गर्यौँ। कसरी सांख्य योगबाट तरिन्छ भने एउटा प्रकृति हुन्छ, एउटा पुरुष हुन्छ। सबै दोष कसको हो? प्रकृतिको। पुरुष निश्चल छ। एतेन प्रकृति कर्तृ पुरुषस्तु पुष्कर पलाशवद निर्लेप किन्तु चेतन, यसरी पढाउँछन् हामीलाई पढाउनेमा। हो? एतेन मतलब अब जो प्रसङ्ग प्रकृति कर्तृ गर्नेवाला, सबै गर्नेवाला के हो? प्रकृति हो नि। पुरुष के गर्दछ? हो, केही गर्दैन, आएर भोग मात्रै गर्दछ। पहिला पहिला यस्तो दृष्टान्त मिल्थ्यो, आजभोलि त मिल्दैन। पुरुषले केही काम गर्दैन थियो, स्त्रीले खुब काम गर्नु पर्थ्यो हो, अनि आएर खाने मात्रै काम गर्दथ्यो पुरुषले। पहिला पहिला गाउँतिर मतलब यस्तो चल्दथ्यो, आजभोलि त दुइटैले गर्नुपर्छ, नत्र त झगडै हुन्छ घरमा। भन्न खोजेको प्रकृतिको स्वभाव कस्तो छ? गर्छिन् उनले, बिस्तारा लगाउने, सबै चिज गर्ने काम कसको? प्रकृतिको हो। पुरुषले के गर्दछ? आएर खाने मात्रै काम गर्दछ। त्यस्तै प्रकारले सांख्य सिद्धान्तको अनुसार प्रकृतिमा धेरै प्रकारका दोषहरू छन्, पुरुषमा कुनै पनि दोष छैन। प्रकृति चञ्चला छन्, पुरुष निश्चल छ। पुरुष के छ? निश्चल छ। चलम चित्तम चलम वित्तम चलम जीवन मन्दिरम चलाचले हि संसारे धर्म कोही निश्चल। चित्त पनि चञ्चल छ, प्रकृति हो। वित्त पनि चञ्चल छ, प्रकृति हो। यो जीवन रूपी मन्दिर पनि चञ्चल छ, प्रकृति हो। यी चल र अचल यो दुई प्रकारको संसार छ। यसमा जो अचल छ त्यसलाई के भन्नुहोस्? पुरुष मान्नुहोस्। अनि जति पनि चञ्चल छन् ती सबैलाई प्रकृति मानिदिनु भयो भने अनि यी दुईटाका गुण मिल्दा रहेनछन्। के मिल्दैनन्? गुण मिलेनन्। गुण नमिलेपछि आज नै त भोलि, भोलि नै त पर्सि के हुन्छ? रसभङ्ग भइहाल्दछ, मतलब बिछोड भइहाल्दछ। यो प्रयास गर्दै गुणको अनुसन्धान गर्नुभएको छ भने अनि गुण मिलेन भन्ने थाहा पाउने बित्तिकै के हुन्छ? रसभङ्ग हुन्छ। अनि त्यसपछि तपाईँलाई प्रकृतिले कहिले पनि सताउँदिनन्। हिजो सजिलो दृष्टान्त हामीले सिसाको दृष्टान्तद्वारा बुझेका थियौँ। अब आउनु पातञ्जल योगको पनि चिन्तन सुरु गरिसकेका थियौँ। थोरै भगवानको नाम सङ्कीर्तन गरिहालौँ। शिव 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 शिवाय नमः। हर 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 हराय नमः। शिव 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 शिवाय नमः। हर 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 हराय नमः। शिव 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 शिवाय नमः। हर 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 हराय नमः। सबैले दुवै हात उठाएर भन्नुहोस्, ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो। भगवान महर्षिले, पातञ्जल महर्षिले योग सूत्र लेख्नु भएको छ। त्यो योग सूत्रलाई ग्रन्थकारले यहाँ मथेर 26वटा श्लोकमा राख्नु भएको छ। आज यसैको वर्णन हुँदैछ। यसलाई प्रतिपादन गर्ने सामर्थ्य पतञ्जलि महर्षिले अथवा भगवान शङ्करले मलाई दिनुहोस् र यसलाई बुझ्ने सामर्थ्य र व्यवहारमा उतार्ने सामर्थ्य हजुरहरूलाई पनि प्राप्त होस् भन्ने यस्तो प्रार्थना गर्दै आउनुहोस्। यो पातञ्जल योग विषयमा हामीहरू थोरै चिन्तन गरौँ आज। यो पातञ्जल योग ध्यानसित श्रवण गर्नुभएको छ भने ग्रन्थकारले भन्नुहुन्छ अबोध रूपी दारिद्र्य हट्दछ। अज्ञान रूपी दरिद्रता छ नि हामीसित।
सबै चिज हुँदा पनि छैन भनेका छौँ, यो अज्ञानले गर्दा भनेका छौँ। तसर्थ यो योग सबैले श्रवण गरून् भन्ने उद्देश्यले ग्रन्थकारले यहाँ फलश्रवण गरिदिनु भएको छ सुरुवातमै। त्यसपछि भन्नुहुन्छ योगका आचार्यहरूलाई नमन गर्न जरुरी छ। पहिला सुरुमा के गर्नुपर्छ? योग गर्नुभन्दा पहिला योगका आचार्यहरूलाई नमन गर्नुहोस्। कुनै पनि मन्त्र गुरुले दिनुभएको छ, त्यो मन्त्र लिनुभएको छ, जप्नुभएको छ भने मन्त्र जप्नुभन्दा पूर्व अथवा जपिसकेपछि गुरुको स्मरण गर्नुहोस्। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो भनेर गुरुको लागि के गर्न सम्झिनुहोस् भन्दछौँ। त्यस्तै प्रकारले म अब योगको व्याख्या गर्दै जाँदैछु। यो अलि संवेदनशील छ। यसमा पहिला गुरुहरूको वन्दना गर्दछु भनेर उहाँले गुरुहरूको वन्दना गर्नुभएको छ। सबैभन्दा ठुला वक्ता योगका को हुन्? भगवान शङ्कर हुनुहुन्छ। त्यसपछि को हुन् नि? भगवान विष्णु हुनुहुन्छ। त्यसपछि को हुन् नि? ब्रह्माजी हुनुहुन्छ। त्यसपछि को हुन् नि? पार्वती माता हुनुहुन्छ। मैले हिजो यो चिन्तन गरिसकेको छु। सनकादिहरूले पनि योग गरेर तरेका हुन्, वशिष्ठ आदिले पनि, कच दत्त शुक आदिले पनि, अरुन्धती आदिले पनि योग गरेर समर्थशाली बनेका हुन्। योग गर्नुभयो भने आफ्नो शक्ति चुहुँदैन, बिख्रिँदैन, हराउँदैन, तपाईँमा नै निहित हुन्छ। त्यही भएर नचिकेताले भन्दछन्, हे यमराजजी, तपाईँले ब्रह्मज्ञान नदिएर मलाई जति पनि विषय दिने तयारी गर्दै हुनुहुन्छ सबै मलाई कमजोर बनाउनको लागि दिँदै हुनुहुन्छ। इमा रामा सरथा सतुर्या नहीं दृशा लभ्यनीया मनुष्य भनेर मलाई यी सुन्दर स्त्रीहरू, यी वाद्यवादनहरू जति पनि चिजहरू दिँदै हुनुहुन्छ, यो मलाई मेरा इन्द्रियलाई के गर्दछन्? यिनीहरूले समाप्त गर्दछन्। दर्शनात् हरते चित्तम पर्शनात् हरते बलम। दर्शन गर्ने हो भने मेरो चित्त हरण गर्दछन्, अनि छुने हो भने मेरो सामर्थ्य पुरै हरण गर्दछन्। तसर्थ मलाई यस्ता विषय नदिनुहोस्। तवैव बाहास तव नृत्य गीते, यो नाच गान तपाईँले आफै राख्नुहोस्, मलाई त चाहिएन भनेर जसरी नचिकेताले विषय वस्तु नमागेर परब्रह्म परमात्मालाई मागेर हिँडेका थिए, त्यस्तै प्रकारले आफ्नो सामर्थ्यलाई बचाएका थिए। त्यस्तै प्रकारले यहाँ सन्तहरूले, वशिष्ठ आदि ऋषिहरूले पनि योग गरेको हुनाले आफ्नो सामर्थ्यलाई बचाएर परमात्मातिर लगाउनको लागि समर्थशाली बन्नुहुन्छ। योग भनेको के हो त नि भनेको योग भनेको जोडिनु हो कि के हो? जोडिने हो, छोइनु हो भन्छ। तर छोइनुलाई योग भन्दैन नि। हाम्रो घरमा के भन्दछन् भने कस्तो छ शब्द, लय हुनुलाई योग भन्छन् कि। यो लय शब्दको अर्थ नेपाली, हिन्दी, अङ्ग्रेजीमा पाइँदैन जस्तो लाग्छ मलाई। लय हुनु भनेको छोइनु होइन, त्यहाँ गएर मिल्नु होइन, दुधमा पानी मिल्या चाहिँ मिल्नु होइन। लय भनेको के हो भने यो नदीहरू गएर समुद्रमा मिल्या चाहिँ मिल्नु हो कि। अब के भन्छन् त्यसलाई?
लिनु हो नि होइन है।
लीन हुनु पनि होइन कि, लिनु पनि हराउनु भयो। हराउनु पनि अर्थ भयो त यो हराएको छैन कि। यहाँबाट गएका नदीहरू समुद्रमा गएर हराए नासिए भन्ने कुरो त होइन। के हो के हो? मिसियो पनि होइन, दुधमा चिनी मिसिया चाहिँ मिसिनु पनि होइन।
कति राम्रो हो।
अब के के भन्नुहुन्छ त एउटै त के के भन्दाखेरि भन्छ भन्नुहोस्। तर लय एक विशेष प्रकारको शब्द छ जसलाई योग भन्दछ। योग भनेको परमात्मामा गएर परमात्मा नै हुनु, छोइनु, परमात्मालाई देख्नु, परमात्मालाई सित कुरा गर्नु, यसलाई मात्रै योग भन्दैनन्। योग भनेको कसलाई भन्छन्? परमात्मा नै हुनु हो। तर भगवान श्रीकृष्णले योगको व्याख्या गरिरहँदा वियोगलाई योग भनिदिनु भएको छ। हजुरले भन्नुभएको छ लय हुनु, लीन हुनुलाई योग भन्नुभएको छ। भगवान श्रीकृष्णले त जो पनि योगीश्वर हुनुहुन्छ भगवान श्रीकृष्ण, उहाँले त के भन्नुभएको छ? वियोगलाई योग भन्नुभएको छ। टीकाकारले भन्नुहुन्छ तम विद्यात दुःख संयोग वियोगम योग सङ्गीतम। हे अर्जुन, दुःखको संयोगको वियोग भएको छ भने त्यसलाई योग जान भनेर वियोगलाई योग भन्नुभएको छ नि त। तपाईँले त यहाँ संयोगलाई योग भन्नुभयो नि त भनेर टीकाकारले आफै प्रश्न उठाउनुहुन्छ अनि आफै उत्तर दिनुहुन्छ। कहिले काहीँ के गरिन्छ भने यो विरोधी लक्षण न्याय भन्नुभएको छ।
अभद्रिकालाई भद्रिका भनिन्छ, हैन? गरिबलाई पनि धनपति भनिन्छ। कहिलेकाहीँ के भनिन्छ? गरिब छ, खान पुगेको छैन, नाम चाहिँ के छ उसको? धनपति छ, हैन? यस्तो हुन्छ। जसले कल्याण गर्दैन त्यसलाई पनि कल्याण गर्नेवाला भनिन्छ। त्यस्तै प्रकारले भगवानले यो विरोधी लक्षण न्यायको प्रयोग गरेको हुनाले यहाँ वियोगलाई योग भनिदिनु भएको। वास्तवमा योग भनेको त परमात्मासित गएर एकलोही भावलाई प्राप्त गर्नु नै हो भनेर भगवान श्रीकृष्णले गरेको अर्थलाई पनि टीकाकारले यो ग्रन्थकारले यो भाव हो भनेर बताइदिनु भयो। अब यहाँ चिन्तन गरौँ, भगवान श्रीकृष्णले अरू ठाउँमा पनि योग शब्द प्रयोग गर्नुभएको छ। योगः कर्मसु कौशलम। योग भनेको के हो? आफ्नो कर्ममा निपुण हुनुहुन्छ भने त्यसलाई योग भन्छ नि। भोजन पकाउने मान्छेले भोजन पकाउन जानेको छ भने, खेल्ने मान्छेले खेल्न जानेको छ भने, कुनै पनि आफ्नो कर्ममा तपाईँ निपुण हुनुहुन्छ भने त्यसलाई के भनिन्छ? योग भनिन्छ। भगवानले यहाँ योगको व्याख्या गर्नु। अझै एक ठाउँमा भन्नुहुन्छ योग समत्वम योग उच्यते भनेर। समत्वम योग उच्यते भनेको सबैलाई समान दृष्टिले देख्न सक्नुहुन्छ भने तपाईँलाई योग भनिन्छ, तपाईँ मतलब त्यसलाई योग भनिन्छ अथवा तपाईँलाई योगी भनिन्छ भनेर समतालाई पनि भगवानले योग भन्नुभएको छ। तर जुन योगलाई योग भन्नुभएको छ त्यो योग चाहिँ के मान्नु? यो विरोधी लक्षण न्यायले भन्नुभएको हो। अब यहाँ दृष्टान्त दिनुहुन्छ, योग किन गर्ने त नि? अब योगका धेरै भूमिकाहरू बाँधिसक्नुभयो, योगको लक्षण बताइदिनु भयो, भगवान श्रीकृष्णले भनेको अर्थ पनि यसरी बुझ्नु होला भनेर सम्झाइदिनु भयो। अब योग किन गर्ने? बडा कठिन छ योग गर्नु, किन गर्ने त्यस्तो कठिन कार्य? नमन्दोपि प्रवर्तते हो, प्रयोजनम अनुद्दिश्य, प्रयोजन देखेन भने मन्दभन्दा मन्द व्यक्ति पनि प्रवृत्त हुँदैन। यो गरेपछि यो हुन्छ भनेर भनिदिनु पर्दछ। यो गरेपछि के मिल्छ त भन्दा टीकाकार या मूलकार भन्नुहुन्छ, अत्यन्त चपलस्यापि मनसो योग शक्तितः निश्चलत्वं प्रजायेत बिन्दस्येव महागिरे। योग गर्नुभयो भने दुनियाँमा सबैभन्दा ठुलो काम हुन्छ। के हो सबैभन्दा ठुलो काम भनेको? अर्जुनले भन्दछन्, मलाई देखेर सबै डराउँदछन्, मसित नडराउने भनेको मेरो मन मात्रै हो। ऊ मसित डराउँदै डराउँदै, मैले शस्त्र उठाए पनि डराउँदैन, धनुष उठाए पनि डराउँदैन, के गर्ने होला परमात्मा भनेर अर्जुनले भनेका छन्। चञ्चलमी मन कृष्ण प्रमाथि बलवत् दृढम यस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। अर्जुनले भन्छन् सबैभन्दा ठुलो काम भनेको त मनलाई रोक्नु रहेछ हो। यो युद्ध जित्नु, भोकै बस्नु इत्यादि हुन्छ नि, अरू चिज त्यति ठुला होइनन्। सबैभन्दा ठुलो काम भनेको के हो? आफ्नो मनलाई आफ्नो बनाउनु हो। के भने? मनलाई आफ्नो बनाउनु। हामी मनका बनेका छौँ। कसका बनेका छौँ? मनका। अब कस्तो हुनु पर्यो? मेरो मन बनोस्। यो बनाउन सबैभन्दा गाह्रो छ। त्यो गाह्रो काम केबाट सम्भव हुन्छ? योगद्वारा नै सम्भव हुन्छ। त्यही भएर योग गर्नु अत्यन्त चपलस्यापि मनसः योग शक्तित निश्चलत्वं प्रजायेत। निश्चल भन्दछ। योग गर्ने बानी बसाल्नुभयो भने मन के हुन्छ? चञ्चल हुँदैन, निश्चल हुन्छ। त्यही भएर योग सूत्रकारले भन्नुहुन्छ योगश्चित्तवृत्ति निरोधः। योग भनेको के हो? मनमा धेरै प्रकारका वृत्तिहरू निक्लिराख्दछ, आगा बिगा हालिराख्दछ कि मनले। कहिले खान पाए हुन्छ भन्थ्यो, कहिले के भन्दछ, कहिले के भन्दछ, नाना प्रकारका सपना देखिरहेको हुन्छ, नाना प्रकारको मनोराज्य गरिरहेको हुन्छ मनले। त्यो मनलाई कस्तो बनाउनु भयो? कुनै पनि वृत्ति नआउने बनाउनु भयो भने त्यसलाई भन्दछन् योग, जसलाई वेदान्तले अमनी भावलाई प्राप्त गराउनु भयो भने हो। योगश्चित्तवृत्ति निरोध भनेको चित्तवृत्तिलाई रोक्नुहोस्। धेरै प्रकारका वृत्तिहरू बनिरहेका हुन्छन्। तदा द्रष्टु स्वरूपे अवस्थानम, यदि तपाईँले चित्तवृत्तिलाई रोक्नुभयो भने तपाईँ ब्रह्म बन्नुहुन्छ। अनि चित्तवृत्तिलाई रोक्नु भएन भने चित्तवृत्तिले जे बनाउँदछ त्यही बन्नुहुन्छ। बुझ्नुभयो? चित्तवृत्ति कामको वृत्ति गर्यो भने, चित्तले कामको वृत्ति गर्यो भने कामी भइन्छ, लोभको वृत्ति गर्यो भने लोभी भइन्छ। जस्तो जस्तो वृत्ति बनाउँदछ, वृत्ति सारूप्यम इतरत्र भनेको वृत्ति जस्तो भन्दछ तपाईँ त्यो बेला त्यस्तै भन्नुहुन्छ। मैले एउटा कहानी सुनाउने गर्दछु। एउटा महात्मा थिए, नदीको किनारमा बसेर साधना गरिरहेका थिए। तब तक त्यो गाउँको एउटा कुनै व्यक्ति आएछ, आए पौडी खेल्न भनेर नदीमा आयो। अब एकान्त ठाउँमा, मतलब कोही नभएको ठाउँमा पौडी खेल्न डर लाग्यो र मान्छे खोज्दै हिँड्यो। एउटा महात्माले जप गरिरहेको भेट्टायो। अब यहीँ पौडी खेल्न पर्यो, केही भइहाल्यो भने यिनले बचाउँछन् नि भन्ने हुन्छ, सहारा मिल्यो। पौडी खेल्न थालेको थियो, महात्मालाई डिस्टर्ब भयो, उनले इसारा गरे, जप गर्दैछु, ए धम्मा धुम्मा नगर, पानीका छिटा म माथि परिरहेको छ भनेर इसारा रोके। तर उसले टेरेन, सुनेन, देखेन, याद गरेन, ऊ अझै पौडी खेल्दैछ। धेरै बेरपछि महात्माले भजन सके, जाने भनेर तयारी गर्दै थियो, अब यिनी जान थाल्यो भनेर ऊ पनि निक्लियो। त्यत्रो नदीमा एक्लै पौडी खेल्न डर लाग्यो। तब तक महात्मालाई रिस उठेर गएर एक थप्पड लगाइदिए। तब तक उताबाट त्यो छोरो छ नि, त्यसको मामा आइपुग्यो, कि केटो थियो नि त्यसको मामा आइपुग्यो, यो मेरो भान्जो हो, गर्मी छुट्टी मनाउन आएको, माफी गरिदिनुहोस् महात्माजी भनेपछि महात्मा अझै डराउनु भयो, तेरो भान्जो हो भनेपछि पक्कै पनि यो कामी हो, अब तेरो भान्जो भएपछि अनि यसलाई त छोएँ मैले, क्यार्नु पर्यो, नुहाउनु पर्यो, ससैलाई स्नान गर्नु पर्यो, कपडासितै नुहाउनु पर्यो, मैले त यसलाई छोएछु भनेर नुहाउन हिँडेका थिएँ, पछि पछि भान्जो पनि नुहाउन हिँड्यो। को पनि हिँड्यो भन्नुहोस् त? भान्जो पनि। महात्माले भने त कामी होस्, तँलाई छोएको हुनाले म नुहाउनु पर्दछ, त किन नुहाउन हिँडेको छस् भन्दा उसले के भन्यो भने मैले पनि त राक्षसलाई छोएँ, क्रोधीलाई छोएँ, तपाईँको आँखा राता राता भएका थिए, महात्मा जस्तो देखिनु भएको थिएन, अत्यधिक क्रुद्ध हुनुहुन्थ्यो, राक्षस जस्तो हुनुभएको थियो, क्रोध गर्नुभएको थियो। मेरो मनमा कामना छ, त्यही भएको हुनाले म कामी भएँ भने हजुरको मनमा के छ? क्रोध छ, त्यही भएको हुनाले हजुर क्रोधी हुनुभयो। कामीलाई छोएपछि नुहाउनुपर्छ भने क्रोधीलाई छोएपछि नुहाउनुपर्छ कि पर्दैन? आमा बुवा त्यस्तै प्रकारले लोभीलाई छोएपछि नुहाउनुपर्छ है। कसलाई छोएपछि नुहाउनुपर्छ? लोभीलाई छोएपछि नुहाउनुपर्छ। त्यसो चाहिँ दिनभरि नुहाएको नुहाइ गर्दा नि साध्य लाग्दैन। त्यही भएर जस्तो वृत्ति बनाउनुहुन्छ त्यो बेलामा त्यस्तै भइन्छ। तसर्थ ग्रन्थकारले भन्नुहुन्छ मनलाई कुनै पनि वृत्ति बनाउन नदेऊ भन्ने यो योगको सिद्धान्त। अलिकति मधुसूदन सरस्वतीले गीता भाष्यमा टीका, गीता भाष्य मतलब गीतामा टीका गरिरहँदा उहाँले भन्नुहुन्छ मनको वृत्ति नबनाउनु योग होइन, मनको एउटा मात्रै वृत्ति बनाउनु योग हो। हाम्रो वेदान्तको अनुसारको चिन्तन गर्दैछु है। योग भनेको के हो भने उहाँले दुईटा दृष्टान्त दिनुहुन्छ। निवातस्थ दीपक जस्तो मनलाई बनाउनु भयो भने दियो निभाउनुलाई योग भन्दैनन् हो। यो के अरे पातञ्जलहरूले के भन्नुभयो भने मनमा वृत्ति नै आउन नदिनु, त्यसलाई के भन्छन्? योग भन्दछन्। तर वेदान्तीहरूले के भन्दछन् भने मनमा वृत्ति नआउनु योग होइन, मनमा धेरै वृत्ति नआउनु, एउटा मात्रै वृत्ति भन्नु, तदाकाराकारित चित्तवृत्ति भन्दछौँ हामीले, त्यसलाई योग भन्दछन्। गीताको भाषा मैले भन्दैछु हो। हाम्रो वेदान्तको अनुसार योग भनेको के रहेछ भन्नुहोस् त? वृत्ति त बन्नु पर्यो, तर कुन खाले एउटा मात्रै वृत्ति बन्नु पर्यो हो। अनि योगश्चित्त वृत्ति निरोध, यसको भाषामा के हो? योग कसलाई भनिन्छ? हो, कुनै पनि वृत्ति बन्यो, चित्तवृत्तिलाई निरोध गर्नुभयो भने योग भनिन्छ। तसर्थ जसलाई माने पनि अगाडि चिन्तन गरिरहँदा तदाकाराकारी चित्तवृत्ति हुनुलाई नै योग मानिएको छ। तसर्थ योगश्चित्तवृत्ति निरोधको अर्थ के मान्नुहोस्? एउटा मात्रै वृत्ति बनेको छ, ब्रह्माकाराकारी चित्तवृत्ति मात्रै बनेको छ, तदतिरिक्त कुनै पनि वृत्ति बनेको छैन भने कामी पनि बन्नु परेन, क्रोधी पनि बन्नु परेन। ब्रह्माकाराकारी चित्तवृत्ति बन्यो भने के बन्यो? ब्रह्म नै भइयो, किनकि ब्रह्मविद ब्रह्मैव भवति हो। त्यही भएर ब्रह्म बन्न मन लाग्छ भने मनलाई के कसको चिन्तन गर्न दिनुहोस्? ब्रह्मको। कामी बन्न मन लागेको छ भने कामको, क्रोधी बन्न मन लागेको छ भने क्रोधको चिन्तन गर्नुहोस्।
कस्तो। त्यही भएर जति नै चञ्चल भए तापनि मन यदि तपाईँले योग गर्नुभएको छ भने त्यो कस्तो हुन्छ? निश्चल हुन्छ। निश्चलत्वं प्रजायेत, नहल्लिकन बस्दछ। दृष्टान्त दिनुहुन्छ, विन्दस्येव महागिरे। एउटा विन्ध्याचल पर्वत भन्ने जानुभएको छ भारतमा दर्शन गर्न, विन्ध्यवासिनीको दर्शन गर्न जानुभएको होला। ती विन्ध्याचल पर्वत कस्ता भयो भने एकचोटि घमण्डी भए, अत्यधिक घमण्ड गरे। घमण्ड गरेर म सूर्यको गतिलाई पनि रोकिदिन्छु भनेर दिन प्रतिदिन बढ्दै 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 गए। सूर्यलाई पनि अप्ठ्यारो बनाए। देवताहरू आत्तिँदै त्राइमाम भन्दै भगवान भठा गए। भगवानले भन्नु मैले केही गर्न सक्दिनँ, दुर्वासा भठा जाऊ भने दुर्वासा भठा पठाइदिनु भयो। अनि दुर्वासा भठा देवताहरू आए। यो विन्ध्याचल पर्वत अत्यधिक चञ्चल भएको छ, दिन प्रतिदिन बढ्दै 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 गएको छ। जसरी व्यक्तिहरूको कामना बढ्दै जान्छ, यति भयो भने अझै चाहियो, यति भयो भने अझै चाहियो भनेर जसरी कामनाहरू बढ्दछ त्यस्तै प्रकारले विन्ध्याचल बढ्दै गएको छ। केही नियमन गरिदिनुहोस्, भगवान्ले हजुर भठा पठाउनु भएको भनेर देवताहरू प्रार्थना गर्दै गएपछि दुर्वासा ऋषिलाई दया आयो देवताहरूको यो भाव देखेर, अनि जानुभयो। जाँदाखेरि विन्ध्याचल पर्वतले नमन गर्न आयो, गुरुदेव आउनुभयो भनेर साष्टाङ्ग नमन। त्यही बेलामा दुर्वासाजीले भन्नुभयो, म दक्षिण भारतको यात्रा जाँदैछु, आउने बेलासम्म नमन गरिराखेस् है। के भन्नुभयो? म दक्षिण भारतको यात्रामा जाँदैछु, आउँदाखेरिसम्म नमन गरिराखेस् भनेपछि उहाँ दक्षिण भारतमै कुटी बनाएर वहीँ बस्नुभयो कि कहिले पनि आउनु भएन। त्यही भएर त्यो पर्वत कस्तो भएको छ अहिले, यस्तो झुकेको छ। त्यही भएर जसरी विन्ध्याचल पर्वत अत्यधिक चञ्चल भएको थियो, कसले गएर नियमन गरिदिनु भयो? दुर्वासा ऋषिले गएर। लेखिन विन्ध्यस्येव महागिरे, महान गिरी पर्वत जो विन्ध्याचल पर्वत अत्यधिक चञ्चल भएको बेलामा पनि दुर्वासा ऋषिले गएर नियमन गरिदिनु भएको थियो। त्यस्तै प्रकारले हाम्रो मन पनि अत्यन्त चञ्चल छ भने यसलाई कसको शरणमा लाने? योगको शरणमा लानुभयो भने निश्चल हुन्छ, नत्र भने कुनै पनि उपाय छैन। योग गरेका काकभूषण्डीले भन्दछन्, तथा च भूषण्डी भनेको काकभूषण्डीले भन्दछन्, मैले योग गर्नाले यस्तो मन बनाएको छु, मेरो मनले अब कुनै पनि विषयको चिन्तन गर्दैन, यो शरीर पनि उडेर आकाशमा जान्छ, आकाशमा म यति दिनसम्म एउटै ब्रह्मको एउटै पदार्थको चिन्तन गरेर बस्न सक्दछु जहिलेसम्म ब्रह्माजीले अर्को सृष्टि बनाउनु हुँदैन। त्यति सामर्थ्य मैले पाएको छु योग गर्नाले भनेर काकभूषुण्डी भनेका काग नै हो कि हैन, कागले भनेका छन्। त्यही भएको हुनाले योगप्रति जागरुक बन्नुहोस्। अब ग्रन्थकार भन्नुहुन्छ, चित्तवृत्ति निरोधस्तु मुख्य पातञ्जलो मत, प्राणवृत्ति निरोधस्तु गौण तत्साधनत्वत। व्यक्तिहरूले योग गर्ने भनेर के गर्दछन् आजभोलि भने प्राणलाई रोक्दछन्, के प्राणको नियमन गर्दछन्। वास्तवमा योग भनेको मनलाई रोक्नु हो, प्राणलाई रोक्नु होइन। मुख्य योग भनेको मनलाई रोक्नु हो, गौण योग भनेको प्राणलाई रोक्नु हो। मनलाई रोक्नु भएको छ भने झटिति ज्ञान प्राप्त हुन्छ, प्राणलाई रोक्नु भएको छ भने अब मनलाई रोक्नु पर्ने काम बाँकी रहन्छ। हो, एउटा महात्मा थिए कि महात्मा कहीँ माग्न भनेर गएका छन्, भिक्षाम देही भने घरको बाहिर बसेर भित्रबाट आमा आउनुभयो। आमाले भिक्षा लिएर आउनुभएको थियो, महात्मालाई दिन लाग्नु भएको थियो। महात्माले ती आमाको मुखाकृति हेरेका थिए, खल्लो लाग्यो। स्त्री जाति घरमा बसेर हाँसिरहेको हुनुपर्दछ, मुस्कुराइरहेको हुनुपर्दछ। यो स्त्री भनेको त बगैँचामा भएका फुल जस्ता हुन्। स्त्री घरमा हाँसेकी छैनन् भने त्यो घर त उजाड हुन्छ। त्यही भएर तिमी यति मलिन किन छौ भन भनेर महात्माले सोध्नु। सोधेपछि नत्र म भिक्षा लिन्न भन्नु। अन्तिममा उनलाई भन्नु पर्यो, यो कारण हो, मेरा छोरा छोरी कोही पनि छैन, सन्तति नभएको हुनाले घरबाट बाहिर निक्लिएँ भने व्यक्तिहरूले के भन्छन् भने कसैले देखे भने कुन दिन पाप गरेको रहेछु र यसको मुख देख्न पर्यो भन्छ। कोही सायद गरेको छ भने सायद बिग्रियो भने घर फर्किन्छ। हो, त्यही भएको हुनाले म घरबाट कहीँ बाहिर निक्लिन सकेको छैन, कहीँ जान सकेको छैन, मेरो सन्तति नभएको हुनाले मलाई यो कष्ट छ महात्माजी भनेपछि महात्माजीले भन्नुभयो मसित पनि एउटा विशेष प्रकारको ज्ञान छ, ब्रह्मज्ञान छ। त्यो योग्य अधिकारी कसैलाई दिएर मरौँ भन्ने इच्छा थियो, कोही पाइँदै पाउँदिनँ मैले पनि। हो, मलाई एउटा योग्य अधिकारी शिष्य चाहिएको छ, तिमीलाई पुत्र चाहिएको रहेछ, म आशीर्वाद दिन्छु, पुत्र हुन्छ, 8 वर्षको उमेरपछि मलाई दिए है भनेपछि आमाले भन्नुभयो 8 वर्ष होइन 4 दिनकै दिनमा आए पनि म दिन्छु, किनकि त्यो कलङ्कबाट त म मुक्त हुन्छु भनेपछि महात्माजीले भन्नुभयो होइन 8 वर्षसम्म बालकले जुन जति पनि पाप गर्दछ त्यो बालकलाई लाग्दैन, आमा बुवालाई लाग्छ। कसलाई लाग्छ? 8 वर्षसम्म तपाईँको छोरा छोरीले पाप गरे भने कसलाई लाग्दैन? त्यो बालकलाई लाग्दैन, आमा बुवालाई लाग्छ। तसर्थ 8 वर्षसम्मको बालक निष्पाप हुन्छ, त्यही भएर 8 वर्षसम्म तिमीले राख, त्यसपछि म लिन आउँछु। हो, महात्माजी 8 वर्षपछि लिन आउनुभयो, आएर जङ्गलमा लगेर साधना गराउनु भयो, जे देखाउनु पर्ने हो त्यो चिजलाई देखाउनु भयो, जे सुनाउनु पर्ने हो त्यो चिजलाई सुनाउनु भयो, सबै चिज साधना खुब गराउनु भयो। अब यो ठुलो भयो, साधना गर्यो भन्ने मानेर महात्माजीले अब महावाक्यको उपदेश दिनुभयो, तत्त्वमसि भन्नुभयो। त्यो ब्रह्म भनेको त तनै होस् भन्दा उसले के भन्नुभयो भने वाल्ल पर्यो। त्यही बेला एउटा भैँसी चराउन भनेर आएको गोठालो रहेछ, अरे म त ब्रह्म रहेछु, भैँसी किन चराउने भनेर लौरो फ्यालेर हिँड्यो। एउटाले के गर्यो भन्नुहोस् त, यत्रो साधना गरेको व्यक्तिले महात्माले तत्त्वमसि उपदेश दिँदा बुझेन, के भन्नुभएको मैले त बुझिनँ भन्छ। हो, एउटा भैँसी चराउन आएको मान्छेले के गर्छ नि, अरे म त ब्रह्म रहेछु, म त उसको छोरो देवदत्त यज्ञदत्त यस्तो मानेको हुनाले नोकर बनेर हिँडिरहेको थिएँ, भैँसी चराउँदै हिँडेको थिएँ, म त सद्घन चितघन आनन्दघन परब्रह्म परमात्मा रहेछु भनेर ऊ के गर्यो, लौरो फ्यालेर हिँड्यो। ल हेर्नुहोस् है, यसमा अन्तर के भयो भने एउटाले प्राणवृत्तिलाई नियमन गरेको थियो, एउटाले मनोवृत्तिलाई नियमन गरेको थियो। महात्माजीले साधना त गराउनु भएको थियो, प्राणायाम त गराउनु भएको थियो, तर उसको मनोवृत्ति रोकिएको थिएन। के मात्रै रोकिएको थियो? प्राणवृत्ति मात्रै रोकिएको थियो। तसर्थ उसले तत्त्वमसीको उपदेश दिँदा बुझेन, मन चञ्चल भएको हुनाले। तर गोठालो भइरहँदा पनि उसले प्राणायाम नगर्दा पनि उसको मनोवृत्ति रोकिएको हुनाले उसले छर्लङ्ग तत्त्वमसीको उपदेश बुझेर मतलब ज्ञान मार्गमा अग्रसर बन्यो। तसर्थ एउटा प्राण नियमन छ, अर्को मन नियमन छ। तिनी मध्येमा मन नियमन नै सबैभन्दा श्रेष्ठ हो। प्राणवृत्ति निरोधस्तु मुख्य पातञ्जलो मत नै, चित्तवृत्ति निरोधस्तु मुख्य पातञ्जलो मत, प्राणवृत्ति निरोधस्तु गौण तत्साधनत्वत। ल, प्राणवृत्ति निरोधलाई पनि हामीले योग त भन्ने गर्दछौँ, तर त्यो गौण योग हो, मुख्य योग होइन। त्यही भएर पातन तथा च सूत्रम हो। यो मनलाई नियमन गर्नको लागि धेरै उपायहरू ग्रन्थकारले बताउनु भएको छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि हो, यी 8वटा यो अङ्ग बताउनु भएको छ। यिनीहरूलाई हजुरले सबैबाट श्रवण गर्नुभएको छ, तसर्थ म यसको धेरै व्याख्या गर्दिनँ। यम भनेको के हो जान्नुभएको छ, नियम भनेको के हो जान्नुभएको छ, आसन भनेको के हो जान्नुभएको छ। सुखरूपेण शरीर स्थिरतामतम, जुन आसनमा बस्दा तपाईँको शरीर नहल्लाइकन 45 मिनटसम्म राख्न सक्नुहुन्छ त्यसलाई भन्छन् आसन। हो, कुनै आसनमा बस्नुहोस्, चाहे पद्मासनमा बस्नुहोस्, चाहे सुखासनमा बस्नुहोस्, चाहे कुनै पनि आसनमा बस्नुहोस्, तर के गर्नु पर्यो, शरीरका अङ्ग प्रत्यङ्ग नहल्लाइकन बस्न सक्नुभयो भने त्यसलाई भन्दछन् आसन। अनि प्राणायाम, प्राणदण्ड, कुम्भ पूरक रेचकै, कुम्भ पूरक रेचक कुम्भक गरेर जो प्राणायाम गर्ने गर्दछौँ यसलाई प्राणायाम भनिन्छ। अब इत्यादि प्रकारले प्रत्याहार भनिन्छ, धारणा भनिन्छ, त्यसपछि ध्यान भनिन्छ। हो, यिनका व्याख्या हामीहरूले पहिला मैले लिङ्ग पुराणमा पनि विशेष प्रकारले व्याख्या गरिसकेको छु। हजुरले श्रवण गर्न चाहनुहुन्छ भने युट्युब हरिहर टिभीमा यो लिङ्ग पुराणहरू प्रसिद्ध छन्, त्यहाँबाट नि सुन्न सक्नुहुन्छ। र यो सबै ठाउँमा व्याख्या भइराख्ने भएको हुनाले मैले यसको धेरै धेरै व्याख्या गरिनँ। अब त्यसपछि अन्तिममा आयो समाधि। अब यसमा थोरै व्याख्या गर्छु। समाधि दुई प्रकारको, हेर्नु न, एउटा गाह्रो के छ भने यी समाधिका आठवटा साधन हो भनेको छ, अनि त्यसमा एउटा समाधि छ कि समाधिका लागि आठवटा साधन छ। यम, नियम, आसन, प्राणायाम, धारणा, ध्यान, समाधि। के को लागि के कारण बन्यो? समाधिको लागि समाधि नै कारण बनेको। यसलाई हामीले आत्माश्रय दोष भन्छौँ। के दोष भन्छ? आत्माश्रय। राम को हो भन्दा राम राम नै हो भनिदिनु भने आत्माश्रय दोष लाग्यो कि। राम को हो भन्दा दशरथको छोरो हो भन्नुभयो, दशरथको हो भनेर सोध्यो भने फेरि रामका बा भनिदिनु भयो भने अन्योन्याश्रय दोष लाग्यो। दुईटालाई, दशरथलाई जान्नलाई राम जान्नु पर्यो, रामलाई जान्नलाई दशरथ जान्नु पर्यो। तिनटामा घुमाइदिनु भने चक्रक दोष भन्दछ। यदि आफैमा घुमाइदिनु भयो, समाधिलाई जान्नको लागि समाधिलाई नै जान्नु पर्यो भने के हुन्छ? आत्माश्रय दोष लाग्दछ। त्यही भएको हुनाले यो साधनमा रहेको जो समाधि छ त्यो चाहिँ सम्प्रज्ञात समाधि हो, अनि साध्यमा रहेको जो समाधि छ त्यो चाहिँ असम्प्रज्ञात समाधि हो। बुझ्नुभयो? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, त्यसपछि जो समाधि आउँछ त्यो चाहिँ सम्प्रज्ञात समाधि हो। बुझ्नुभयो? ध्यान र समाधिमा थोरै अन्तर छ, त्यो जानिराखौँ पहिला, अनि उसमा जाउँला। विच्छिन्न विच्छिन्न टुटी टुटी भयो भने त्यसलाई भन्दछन् ध्यान, तर एकाकाराकारित भयो भने त्यसलाई भन्दछन् समाधि। मैले के भने, मन भाग्छ नि, विषयमा जान्छ, फेरि समात्दै ल्याउनु भयो, त जप गर्न बसेको छस् कि भजन के अरे विषयको चिन्तन गर्न बसेको छ, जप गर भनेर फेरि ल्याउनु भयो, अनि जप गराउनु भयो, फेरि भाग्छ छोरातिर, फेरि ल्याउनु भयो, फेरि भाग्छ, फेरि ल्याउनु भयो भने यसलाई भन्दछन् ध्यान। बुझ्नुभयो? केलाई भन्दो रहेछन् ध्यान? हो, मन भागेको भागै गर्छ, समातेर ल्याएर लगाएको लगाइ गर्नुभयो भने ध्यान भन्छ। हो, यो ध्यान गरिरहँदा त्रिपुटी बनिराख्दछ कि के के भन्दछ नि? म ध्याता हुँ, मैले ध्यान गरिरहेको छु, भगवान श्रीकृष्णको ध्यान गरिरहेको छु। यो त्रिपुटी भएन भने मनलाई समातेर ल्याउनै सक्नुहुन्न कि म यो बेला ध्यान गर्न बसेको हुँ भन्नु पऱ्यो नि, ध्यान गर्दैछस् त कहाँ दुखिरहेको छस् भनेर गाली गर्नु पऱ्यो नि, भगवान श्रीकृष्ण अगाडि हुनुहुन्छ कहाँ विषयमा गएको छस् भनेर गाली गर्नु पऱ्यो। त्यही भएर त्रिपुटी भनेको तिनवटा चिज बनाइराख्नु पर्दछ। के गर्दाखेरि? ध्यान गर्दाखेरि। के के नि? गाली, मनलाई गाली गर्नलाई यति होस हवासमा हुनुपर्दछ कि मैले ध्यान गर्न बसेको, अहिले भोजन पकाउन बसेको होइन, अरू काम गर्न बसेको होइन भनेर आफूलाई म ध्याता हुँ, ध्यान गरिराख्नु, चिन्तनमा आइराख्नु पर्यो। म ध्यान गर्न बसेको भन्नु पर्यो त मनलाई गाली गर्ने बेला हो। म भगवान श्रीकृष्णको अगाडि, रामको अगाडि, कृष्णको अगाडि, शिवको अगाडि बसेको राखेको छु त कहाँ विषयको चिन्तन गरेको छस् भनेर तिन चिजलाई बनाइराख्नु भयो भने त्यसलाई भन्दछन् ध्यान है। टीकाकारले यहाँ मूलकारले भन्नुहुन्छ सम्प्रज्ञातस्तदन्यश्च समाधिर्द्विविधो हि स। तिनी मध्यमा ध्यान र ध्याता छुट्यो, मन नियमन हुन थाल्यो, लाग्न थाल्यो, परमात्मा कृष्णको मूर्तिमा आनन्दित हुन थाल्यो भने हो, कृष्णको ध्यान गरेको छु, कृष्णको ध्यान गरेको छु, कृष्णको ध्यान गरेको छु मात्रै वृत्ति बन्यो, मैले गरेको छु र ध्यान गरेको छु भने हट्यो भने, कृष्ण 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 मात्रै भयो भने, राम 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 मात्रै, शिव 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 मात्रै भयो भने त्यसलाई भन्दछन् सम्प्रज्ञात समाधि। ल, ध्यान र समाधिमा के अन्तर रहेछ भन्नुहोस् त, अनि अगाडि बढ्छ। ध्यानमा त्रिपुटी छ, ध्यानमा त्रिपुटी भएन भने गाह्रो है। म ध्यान गर्न बसेकै छु भन्ने भुल्नुभयो भने त फेरि मन उता गएर रमाइराख्दा आनन्दित हुनुहुन्छ कि ठिकै त भयो नि भन्नुहुन्छ। त्यही भएर ध्यान गरिराख्दा के हुनुपर्छ? त्रिपुटी जीवित हुनुपर्दछ। अनि त्यो त्रिपुटी जीवित रहिरहँदा अभ्यास गर्दै जानुभयो भने अनि समाधि लाग्न थाल्दछ। समाधि लाग्ने भनेको के हो नि? ध्यान र क्रमाध्येयैक ध्यात्री ध्याने परित्यज्य क्रमाध्येयैक गोचरम, पञ्चदशीकारले भन्नुहुन्छ।
ध्याता र ध्यान हराएर कृष्ण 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 मात्रै भयो भने, जसको पनि ध्यान गर्नुभएको छ, त्यसमा के छ? ध्येय चाहिँ छ, कृष्ण चाहिँ छ कि हो। त्यो भयो भने त्यसलाई के भन्दछन्? ध्येय। मैले ध्यान गरेको मतलब ध्यान स्यान आएको छैन, कृष्ण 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 भएको छ, त्यसलाई भन्दछन् सम्प्रज्ञात समाधि। त्यो सम्प्रज्ञात समाधि चार प्रकारको हुन्छ। कति प्रकारको हुन्छ? चार प्रकारको। वितर्केण विचारेण आनन्देन अस्मिततया तथा अनुस्यूत समाधिस्तु सम्प्रज्ञातश्चतुर्विध। सम्प्रज्ञात समाधिमा ध्येय यो एकदमै उपयोगी पदार्थ छ, तसर्थ म सावधान भएर भनिरहेको छु, हजुरले सावधान भएर सुन्नुहोला। यो सधैँ गर्नुपर्ने कार्यमध्येमा आउँदछ, जसले दुःख दिइराख्दछ, ग्रन्थकारले सम्झाइराख्नु भएको छ। त्यो ध्येय बनाएर राख्नुपर्दछ भन्ने कुरो भएन। सम्प्रज्ञात समाधिमा के चाहिँ हुनुपर्छ? ध्येय चाहिँ हुनुपर्दछ। त्यो ध्येयलाई कसरी बनाउनु भएको छ भन्ने कुरा हुन्छ। तर्कद्वारा खोज गरेर ल्याउनु भएको छ भने त्यसलाई वितर्क भन्दछ, वितर्कानुगत भन्दछ। तर्क गरेर ल्याउनु भएको छ। म जस्तो छैन होला, परमात्मा दुई हातको छैन होला, चार हातको छैन होला इत्यादि के के गरेर तर्क गरेर ल्याएर त्यो आकारलाई बनाउनु भएको छ भने त्यसलाई वितर्कानुगत भन्दछन्। हो। अनि वितर्क गर्नु भएन, शास्त्रले यस्तो भनेको छ हो भनेर त्यो शास्त्रानुकूलित विचारद्वारा ल्याउनु भयो भने त्यसलाई भन्दछन् विचारानुगत। हो। आनन्द आउन थालेको छ, त्यो आनन्दलाई नै ब्रह्म मानेर ध्यान गर्नुभएको छ भने त्यसलाई भन्दछन् आनन्दानुगत। अनि त्यसपछि परमात्माको अस्तित्वलाई स्वीकार गरेर सतचित आनन्द स्वरूप परब्रह्म परमात्मा छ भने अस्तित्व परमात्माको छ भनेर त्यो अस्तित्वलाई स्वीकार गरेर ध्यान गर्नुभएको छ भने त्यसलाई भनिन्छ अस्मितानुगत। कति प्रकारका हुँदो रहेछन्? चार प्रकारका। एउटा नैयायिक थियो कि नैयायिक, न्याय पढेको, तर्क गर्न जानेको, ठुलो तार्किक थियो। उसलाई पनि ठुलो बन्ने इच्छा भयो, जङ्गलमा गएर साधना गर्न थाल्यो, भगवानको साधना गर्न थाल्यो। धेरै दिनसम्म साधना गर्दा गर्दै परमात्मा आउनुभयो दर्शन दिनको लागि। अनि दर्शन दिनको लागि आएर भन्नुहुन्छ, बाबु आँखा खोल, के चाहेको माग भन्दा उसले आँखा खोल्यो, हेर्दाखेरि दुई हात आफू जस्तै। उसले के भन्दछन्, तिमी परमात्मा कहाँबाट हो? मेरा पनि दुई हात छन्, तिम्रा पनि दुई हात छन्, मेरो पनि जस्तो आकृति छ, तिम्रो पनि त्यस्तै आकृति छ, त्यही भएको हुनाले तिमी परमात्मा कहाँ हौ, कसरी हौ भनेर तर्क गर्न थाल्यो। तर्क गर्न थालेपछि परमात्मा त्यहाँ विलिन हुनुभयो। अब विलिन भएपछि म त विलिन हुन सक्दिनँ, यो तत्त्व त विलिन भयो, पक्कै पनि परमात्मा हुनुहुँदो रहेछ भनेर ऊ रुन थाल्यो। रुन थालेपछि आकाशवाणी भयो, भगवान्ले भन्नुभयो जस्तो चिन्तन गरेका छौ त्यस्तै बनेर म आउँछु। गीतामा भन्नुहुन्छ अथवा सप्तशतीमा भन्नुहुन्छ होइन, जस्तो जस्तो तपाईँले चिन्तन गर्नुभएको छ परमात्मा त्यस्तै बनेर आउँदछ। त्यो चिन्तनीय जो परमात्मा छ त्यसलाई कसरी ल्याउनु भएको छ? तर्कद्वारा ल्याउनु भएको छ कि विचारद्वारा ल्याउनु भएको छ कि आनन्दद्वारा ल्याउनु भएको छ कि सत्तालाई स्वीकार गरेर ल्याउनु भएको छ? यस प्रकारले सम्प्रज्ञात समाधि कति प्रकारका हुन्छन्? चार प्रकारका हुन्छन्। अनि अब यो सम्प्रज्ञात समाधि हुँदा हुँदै पहिला ध्यानमा त्रिपुटी थियो, ध्यान दिनु होला है। सम्प्रज्ञात समाधिमा एक पुटी छ कि के चाहिँ छ? ध्येय चाहिँ छ हैन। अब त्यो जति प्रकारको भए पनि ध्येय चाहिँ छ। अब त्यसलाई असम्प्रज्ञात बनाउनलाई के गर्नुपर्छ भन्दा यत्र न ज्ञायते किञ्चित स असम्प्रज्ञात उच्यते द्विधा। अब ग्रन्थकारले भन्नुहुन्छ ध्येय पनि हरायो भने के हरायो? ध्यान त हरायो हरायो, ध्याता त हरायो हरायो, हुँदा हुँदै ध्येय कृष्ण हो, ध्येय राम हो, ध्येय शिव हो भन्ने पनि हरायो भने हो, त्यसलाई भन्दछन् असम्प्रज्ञात समाधि। हो, सम्प्रज्ञात समाधि भयो भने अनि बल्ल असम्प्रज्ञात समाधि हुन्छ। ध्यान भयो भने यम भयो भने नियम हुन्छ इत्यादि प्रकारले आउँदै जाँदा ध्यान भयो भने सम्प्रज्ञात समाधि हुन्छ, सम्प्रज्ञात समाधि सिद्ध भयो भने असम्प्रज्ञात समाधि हुन्छ। असम्प्रज्ञात समाधिमा ध्यान पनि रहँदैन, ध्याता पनि रहँदैन, ध्येय पनि रहँदैन, ब्रह्म मात्रै रहन्छ। के मात्रै रहन्छ? हेर्नुहोस् है,
ध्याता ध्येय ध्यान।
त रहँदैन, ब्रह्म मात्रै रहन्छ। ध्येय बनाइरहँदा पनि हो मेरो ध्येय इत्यादि केही लेस मात्र बचेको हुन्छ कि ध्यानमा स्पष्ट रूपले बसेको हुन्छ, किनकि म ध्याता ध्यान ध्येय बचिरहेको छ। सम्प्रज्ञातमा ध्यान ध्याता नदेखिए तापनि यसलाई ध्येय भनेपछि अलिअलि संस्कारात्मना ध्याता र ध्यान बचिरहेका हुन्छन्, तर यो ध्येय पनि होइन, ध्येयको पनि बुद्धि भएन भने त के भयो, ध्याता ध्यानको संस्कार पनि हराउँदछ। तसर्थ त्यसलाई भन्दछन् असम्प्रज्ञात समाधि। त्यो समाधि असम्प्रज्ञात फेरि दुई प्रकारको हुन्छ। कति प्रकारको? दुई प्रकारको। एउटालाई भन्दछन् भव प्रत्यय, एउटालाई भन्दछन् उपाय प्रत्यय। कति प्रकारका हुँदो रहेछ असम्प्रज्ञात समाधि? सम्प्रज्ञात समाधि चार प्रकारका हुन्थे, अनि असम्प्रज्ञात समाधि कति प्रकारका? दुई प्रकारका। के के हो भन्दा एउटा भव प्रत्यय, एउटा उपाय प्रत्यय। अब संक्षेपमा म सम्झाउँछु। भव प्रत्यय मूढानमपि जायत तपो दार्ढ्यात मनोलय। मूढभन्दा मूढ व्यक्तिले पनि तप उत्कृष्ट तप गर्यो भने भव प्रत्यय नामक असम्प्रज्ञात समाधि गर्न सक्दछ, उसलाई केही पनि थाहा रहँदैन। हो, ध्यान ध्याता सबै हराउँदछ। दृष्टान्त दिनुहुन्छ, त्रैलोक्य राज्य कामस्य हिरण्यकश्यपोर यथा। त्रैलोक्यको कामना राखेर हिरण्यकश्यप जङ्गलमा गएर भजन गर्न थाले। भजन गर्दा गर्दै यस्तो भयो, यहाँको भाषामा त यो धमिराले पोलो लायो, तिनलाई खाइरहेको छ, सुतिरहेको छ, तिनलाई होसै आएन, प्राणै जाने भयो अब त भनेर ब्रह्माजीलाई आउनु पर्यो बचाउनको लागि, यहाँको भाषा है। तर उसलाई ध्यान ध्याता ध्येय सबै हराइसकेको थियो, असम्प्रज्ञात समाधिमा त गएको थियो को हिरण्यकश्यपु पनि हो। शरीरम कृमिभिर्युक्तम वल्मीकेनापि संवृतम, तर उसको चाहना मनमा रहेको हुनाले त्यसलाई भन्दछन् भव प्रत्यय, भन्छ संसार दिनेवाला। अर्को हुन्छ श्रद्धा वीर्य स्मृति प्रज्ञा कामवर्जन पूर्वकम मनोलयो मुनिन्द्राणाम उपाय प्रत्ययस्तु स। मनोलय भएको छ तर कुनै पनि कामना छैन भने त्यो चाहिँ के हो? उपाय प्रत्यय हो। भन्न खोजेको असम्प्रज्ञात समाधि भइसकेको पछि पनि तपाईँले केही चाहनुहुन्छ भने त्यसलाई भन्छन् भव प्रत्यय। केही चाहना रहेन भने त्यसलाई भन्दछन् उपाय प्रत्यय। त्यही भएर ग्रन्थकार भन्नुहुन्छ असम्प्रज्ञात गरेपछि छुटिसकेपछि, जागृत भइसकेपछि, सब ध्यान टुटेपछि तुरुन्त तपश्च वेद पाठश्च सर्वकर्मार्पणम हरौ, काम गरिहाल्नु होला है। के गर्नुहोस्? तप गर्नुहोस्, फेरि वेद पाठ गरिहाल्नु होला, जति पनि कर्म गर्नुभएको छ त्यो कर्मलाई परमात्मालाई समर्पण गरिदिइहाल्नु होला। ध्यान सकिएपछि यदि काम गर्नुभएको छैन भने फेरि तपाईँ विषयी बनिहाल्नुहुन्छ। हो, दृष्टान्त दिनुहुन्छ सौभरी ऋषिको जो प्रसिद्ध कहानी छ, हामीले जानिरहेका छौँ, संक्षेपमा म भन्दछु। सौभरी ऋषि सानै थिए, बालक थिए, उनलाई आमा बुवाले विवाह गर भने मानेनन्, विवाहमा दुःख छ, म भजन गर्छु भनेर यमुनाको तटमा गएर साधना गर्न थाले। यसरी दृढ भएर बसे। यमुनाको बाढ अथवा यमुनाले त्यो जमिन कटान गर्दै गर्दै यमुना उनको माथि बग्न थालिन् कि यस्तो हुन्छ नि, जमिन पहिला यता बग्दै थिइन्, अब सर्किँदै सर्किँदै यता आउँदा आउँदै तपोबली भएको हुनाले उनलाई केही गर्न सकेन, बगाउन सकेन। एक दिन धेरै वर्षपछि आँखा खोलेका माछाहरूले एक आपसमा क्रीडा गरिरहेका रहेछन्। सौभरीले टाउको समाते, बाआमाले बिहा गर भनेका थिए, बेकारमा म यता अल्झिएछु, माछाहरूले यसरी क्रीडा गरेका छन् भने मैले पनि जानु पर्यो भने मान्धाता कहाँ पुगेँ। हो, मान्धातालाई भने तिमी राजा हो, मलाई कुनै कन्या देऊ। मान्धाताले भने यस्ता बुढा छन्, दाँत छैन, तैँले तपस्या गरेर आएको शरीर छ, कहाँबाट मैले कन्या दिने, अब मना गरेर दिने भने श्राप दिन्छन्। त्यही भएर उनले कन्याकै जिम्मा लगाए। हो, जुन कन्याले मन पार्छिन् त्यसैसित विवाह गरिदिन्छु, ल हिँड्नुहोस् भन्दै।
भन्दा ऋषिलाई लाग्यो मेरो शरीर देखेर राजाले मना गरेका होलान् भनेर तपोबलले दिव्य शरीर बनाएका थिए। 50वटा कन्या थिए, 50वटालाई मन पारे। कसको? त्यसपछि फेरि के के भयो, ऋषिहरू आए, छोराहरूले आएर सम्झाए, बा तपाईँ यस्तो विषयमा मत्त हुनुहुन्छ, यो त सुहाएन, हामीलाई पनि कसै कहीँ मुख देखाउन लायक भएन भनेर छोराहरूले आएर अथवा अरूले आएर सम्झाएपछि अनि बल्ल सौभरी ऋषिलाई होस आयो। भन्न खोजेको हजारौँ वर्षसम्म साधना गरिसकेपछि पनि, असम्प्रज्ञात समाधिमा गइसकेपछि पनि हो, फेरि व्युत्थानमा आउनुभयो भने, जाग्नुभयो भने विषयले समातिहाल्दछ। त्यो नसमातोस् भन्नको लागि के के गर्नुहोस्, तप गर्नुहोस्, वेद पाठ गर्न बसिहाल्नुहोला, अनि कुनै निष्काम कर्म गर्न बसिहाल्नुहोला। हो, यसरी सौभरीको दृष्टान्त दिँदै ग्रन्थकारले योगको साधना र बललाई बताउँदै अनि योग गरिसकेपछि हुने अप्ठ्यारोलाई पनि बताइदिनु भयो। अब यहाँ ग्रन्थकारले भन्नुहुन्छ योग गर्न त बस्नुहोस्, तर यी चारवटा कुरालाई बुझिराख्नु होला है। जन्म दुःखम तथा मोहम विज्ञानम च विमुक्तता, यी चारवटा चिजलाई बुझिराख्नु होला। के बुझ्ने हो त नि भन्दा यसैलाई बुद्ध भगवानले चार आर्य सत्य भन्नुहुन्छ कि जान्नुहुन्छ होला आर्य सत्य भनेको। दुःख छ पहिलो दुःख भन्नुहुन्छ, त्यसपछि समुदय, त्यसपछि निरोध, त्यसपछि मार्ग, यी चारवटा उपदेश दिनुभएको छ बुद्ध भगवानले। यसलाई चार आर्य सत्य भन्दछन्। पहिलो नम्बरमा दुःख छ, दोस्रो नम्बरमा दुःखको कारण छ, तेस्रो नम्बरमा निरोध भनेको दुःखकोलाई नष्ट गर्ने उपायहरू छन्, चौथो नम्बरमा यो उपायहरू हुन् भन्ने मार्ग। पहिलो नम्बरमा के रहेछ भन्नुहोस् त, दुःख, समुदय अनि निरोध अनि मार्ग। यदि उहाँ बुद्ध भगवानकै भाषा बोल्नु त दुःख, समुदय, निरोध अनि त्यसपछि मार्ग। भन्नुहोस् त के के हुन्? निरोध, मार्ग। दुःख भनेको दुःख छ, समुदय भनेको त्यसलाई त्यो दुःख हुनुमा कुनै न कुनै कारण छ कि त्यसो जरो छ भन्नु खोजेको, त्यो दुःखको जरो छ। दुःख मात्रै मेट्नुभयो, जरो रह्यो भने फेरि दुःख आउँछ, त्यही भइकन जरो खोज्नुहोस् भन्न खोज्नुभयो। समुदय भनेको त्यो जरो हेर्नुहोस् अनि जरोलाई निरोध गर्ने प्रयास गर्नुहोस्। निरोध गर्नु पर्दछ र जरोलाई नाश गर्नुपर्दछ। दुःख नाश गर्न चाहनुहुन्छ भने दुःख मात्रै नाश गरेर हुँदैन, के गर्नुपर्छ? जरोलाई नाश गर्नुपर्दछ। कुनै कुनै बुटोलाई हाँगा मात्रै काटेर हुँदैन, बुटो नाश गर्न चाहनुहुन्छ भने जरोलाई नष्ट गर्नुपर्दछ। त्यस्तै प्रकारले उपाय पनि छ कि उपाय नभएका आयो के गरौँ के गरौँ भन्ने हुन्थ्यो। उहाँले भन्नुहुन्छ उपायहरू छन्, एउटा होइन अष्टाङ्गिक एक छ, अष्टाङ्गिक योग छ भन्नुहुन्छ। 8 प्रकारको योग छ। के गर्नलाई? जरो काट्नको लागि उहाँले सम्झाउनुहुन्छ। सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि, यी 8वटा गर्न सक्नुभयो भने दुःखको जरो काटिन्छ। के के? सम्यक दृष्टि देखाइ राम्रो हुनुपर्छ, जहाँ हेर्दा पनि सत दृष्टि हुनुपर्छ। सम्यक सङ्कल्प, तपाईँको मनमा पनि राम्रा राम्रा मात्रै सङ्कल्प आउनुपर्दछ, त्यो तहस नहस होस्, त्यसको घाटा होस्, यस्तो सङ्कल्प आयो भने सक्नुहुन्न। सम्यक वचन भन्दा राम्रा मात्रै बोल्नु पर्दछ। अनि सम्यक कर्म पनि राम्रो हुनुपर्दछ। आजीविका खानपिन पनि तपाईँको राम्रो हुनुपर्दछ। व्यायाम पनि तपाईँको राम्रो हुनुपर्दछ। स्मृति भन्दा सम्झिने कुरो पनि राम्रो हुनुपर्दछ। अनि समाधि पनि राम्रो हुनुपर्दछ। सम्यक सम्यक सम्यक, यो 8वटा सम्यक भयो भने बल्ल तपाईँले जरो काट्न सक्नुहुन्छ। कसले भन्नुभयो? बुद्ध भगवान्ले। ल के के रहेछ भन्न सकिन्छ होला? सम्यक म भन्छु नि भन्नु होला है। सम्यक दृष्टि अर्थ बुझ्नुभयो यसको? जहाँ हेर्नुभएको छ त्यहाँ राम्रै देख्नुहोस्, नराम्रो नदेख्नुहोस्। अनि सम्यक सङ्कल्प भनेको सङ्कल्प राम्रै गर्नुहोस्, सबैको सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्ने सङ्कल्प राख्नुहोस्।
तन्वी मनसीको सङ्कल्प भन्दाखेरि के हुन्छ गुरु?
कसै हुन्छ, राम्रो हुन्छ, हजुर हुन्छ, त्यही भन्दा नि राम्रो हुन्छ।
हजुर, त्यही त।
सम्यक संकल्प भनेको राम्रो संकल्प गर्नुहोस्,
सत्सङ्कल्प।
सत्संकल्प गर्नुहोस् हो। अनि सम्यक वचन भनेको अब यो त व्याख्या गर्नु पर्दैन होला, अनुद्वेगकरम वाक्यम इत्यादि राम्रो वचन होस्। यस्तो वचन बोल्नुहोस् कि उसलाई पनि दुःख नहोस्, तपाईँलाई पनि दुःख नहोस्, किन बोलेछु भन्ने पनि नहोस्, उसको पनि भजन नबिग्रियोस्, तपाईँको पनि भजन नबिग्रियोस्। अनि सम्यक कर्म, राम्रै कर्म गर्नुहोस्। सम्यक आजीविका भनेको आहार विहार तपाईँको राम्रो हुनुपर्छ। अनि सम्यक व्यायाम हो, शरीर अस्वस्थ रह्यो भने पनि तपाईँले दुःखलाई को जरो काट्न जान सक्नुहुन्न कि म सक्दिनँ भाइ तँ जा भन्नु पर्यो, उसले आफ्नो दुःख काटेर आउँछन्, तपाईँको जरो त रहिरहेको छ। सम्यक स्मृति मतलब जो सम्झिनु भएको छ त्यो पनि नराम्रा चिज नसम्झिनु, राम्रा राम्रा चिज मात्रै सम्झिनुहोस्। हो, त्यसले मलाई पिटेको थियो भने अझसम्म सम्झिनु भयो भने उसलाई त क्षति हुन्छ कि हुँदैन, तपाईँलाई ठुलो क्षति हुन्छ, तपाईँले जरो काट्न सक्नु हुँदैन। के चाहिँ नसम्झिने? कहानी धेरै सुनाउँछन् नि, दाजुभाइ नुहाउन भनेर गएछन् क्या समुद्रमा, दाइले भाइलाई पिटिदिएछ, भाइले बालुवामा लेख्यो दाइले मलाई पिट्यो भनेर। भोलिपल्ट नुहाउँदा नुहाउँदा बगेको थियो, भाइ दाइले बचाएछ, बचाएपछि भाइले आएर त्यो शिलापत्रमा लेख्यो कि दाइले मलाई बचायो। अनि दाइले सोध्यो हिजो त तैँले बालुवामा लेखेको थिइस्, आज यहाँ शिलापत्रमा पढ। त्यो बालुवामा आएको त आफै उडेर पनि मेटिन्छ, त्यो दुःखको चिज सम्झिनु हुँदैन, तर सुखका चिज सम्झिनु पर्दछ भनेर मैले शिलापत्रमा लेखिरहेको छु। भन्न खोजेको नोट डायरी बनाउँछौँ नि हामीले, सम्झिने होला स्मरण डायरी, त्यसमा नराम्रा चिज, यो आज मेरो कालो दिन हो लेख्छौँ, किन भन्दा यसले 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 गाली गरे मलाई भनेर नलेख्नुहोस्। अस्ति यति काम गर्नुभयो भने तपाईँले दुःखको जरोलाई काट्न सक्नुहुन्छ। होइन, योगमा त धेरै कुरा छन्, तपाईँले त थोरै कुरा गरेर सक्दिनु भयो नि त भन्दा अरू हामीलाई कामका थिएनन्, त्यही भएको हुनाले निरूपण गरिन। आकाशमा उड्ने खाले, होइन, अरूभित्र प्रवेश गर्ने खाले, धेरै प्रकारका योगहरू थिए, ती योग यहाँले अत्यन्त अनुपयोगित्वात् सतो नात्र निरूपित भनेको हामी मुमुक्षुहरूको लागि उपयोगी नभएको हुनाले त्यसको निरूपण मैले गरिनँ। ल हेर्नुहोस्, आजको दिनमा मैले धेरै गरौँला भन्ने थियो। यो पातञ्जल योगलाई हामीले संक्षेपमा जान्यौँ। पातञ्जल योगमा चारवटा अध्याय छन्। कति अध्याय छन्? हो, पहिलोमा समाधिपाद, दोस्रोमा साधनपाद, तेस्रोमा विभूतिपाद, चौथोमा कैवल्यपाद। यी चारै पादलाई जो 2-2.5 वर्ष लागेर पढिन्छ त्यसलाई मैले हजुरको माझमा एक आध घन्टामा हो प्रतिपादन गरेँ। यसरी योग गर्नुभयो भने के गर्न सकिन्छ? दुःख त्यो नभुल्नु होला, दुःख, समुदय, निरोध, मार्ग, यो रट्दै जानु होला, भोलि आएर सुनाउनुपर्छ कि। के के भन्नुभयो भन्नु? दुःख, समुदय, निरोध, मार्ग। ल भन्नुहोस् त एकचोटि, फेरि भन्नुहोस्। मार्ग भनेको उपाय के, 8वटा उपाय छन्, भोलि फेरि चिन्तन गरौँला है। अब सम्यक दृष्टि, सम्यक वचन, सम्यक कर्म, सम्यक आजीविका, यसरी बुद्ध भगवानले आफ्ना शिष्यहरूलाई जसरी उपदेश दिनुभएको थियो त्यस्तै प्रकारले योगशास्त्रले पनि दुःखका मूललाई काट्नको लागि हामीलाई सिकाएको छ। भोलि अगाडि हामीहरू भगवान शङ्करले बताएका, यो त पतञ्जलिले बताएका भए, कपिलले बताएका भए होइन, अब शङ्करले बताएका विशेष प्रकारका चारवटा योग छन्, मन्त्रयोग, हठयोग, राजयोग अनि के छ लययोग। यी चारवटा भगवान शङ्करले बताएका योग हुन्। तिनको चिन्तन हामी भोलि गर्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं।